नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ म यहाँनिर श्रम संस्कृति पार्कमा सानो चौतारीमा स्तम्भ श्रम स्तम्भ श्रम सांस्कृतिक स्तम्भ बनाउने ठाउँमा यहाँ आइसकेको छु। र हाम्रो दाजुहरूले यहाँनिर काम गर्दै हुँदैछ र यसै गरेर ओहो
भोलि एकैचोटि गर्दा हुन्छ नि ढल्ला सल्ला ग्लाङ काम।
होइन, आजै सुकिरहेको छ नि,
यो कति बेर लाग्छ र एकैछिन त
एकैछिनमा हुन्छ, धेरै बनाउनु पर्दैन, दुई तिन तगारी कति झन्डै दुई तगारीले हुन्छ।
दुई तगारी तिन तगारी भनौँ न।
ओसारी मालको
ल नमस्कार नमस्कार नमस्कार।
केमा
ल हाम्रो दाजुहरू यो हिजो काम गरेको थियो, फेरि पनि ढलाइ गर्नुपर्ने भयो दाजु।
होइन, अलिकति थप्ने त्यसलाई चाहिँ अलिकति
ए
अलिक छेउ पुन पुगेन क्या,
सेउकुन पुगेन।
ए हजुर हजुर।
त्यही भएर यो चाहिँ मिलाउने मिलाएको।
ल स्पेसल टिम आइपुग्नु भएछ नि त नि होइन?
लु हजुर
ल स्पेसल टिम, ल
के लिएर आउँ,
आज्ञा
हाम्रो आगाया, ल आगाया।
के ल्याउनु अब
लु सर
ल
ल्याउनु अझै
हो मैले बालुवा
ल्याउनु
होइन, त्यही बिचमा बनाउनु हो त्यो।
यहाँ
यहाँ चाहिँ अलिकति हाल्नु पर्दैन,
होइन,
होइन, त्यो मसला बनाउने हो नि त त्यो।
होइन अलिअलि
ल
भिट्टिएको छ मसला भिट्नु।
पानी हालेर, होइन थोरै थोरै त पानी हालेर यसो
लाखै बरिस्यो।
होइन नि, पहिला बनाउनु परेन मसला, अनि पो हाल्ने त
अलिअलि बालुवा हालेर पानी हाल्यो भने
हो।
झन् मजाले समात्छ कि त्यो गर्ने त गरेछ,
समात्छ क्या।
त्यो त त्यो पहिला मोल्ने अनि फुको सिमेन्ट हाल्ने,
तर यतिमा अब हामी मनु
अब यो बोर्डलाई ल्याउनु
अनि त्यो त कहाँ त्यो हाल्यो भने बिग्रिहाल्छ।
ल हाम्रो दुईजना राजकुमार दाजु र मणिराज दाजुलाई नमस्कार गरेँ होइन।
मसलाले
दुईजना हेड मिस्त्री
नमस्ते, हामी खाल्टोभित्र छौँ है हजुर।
खाल्डोभित्र छौँ।
नमस्ते हजुर, नमस्ते।
स्पेसल मान्छेहरू आइपुग्नु भएछ नि त होइन? ल ठिक छ। भनेपछि तपाईँहरूको काम भर्खर सुरु गर्नुभयो कि आज त?
हामीले त अस्ति नै सुरु गरेको,
2-3 दिन भयो त
2-3 दिन भयो। ए आज अब
हिजो चाहिँ यो दिदी बहिनी हाम्रो दुर्गा बहिनीहरूले खनेर ढलाइ गरेको छ। आज कुना कुना अलिकति नमिलेको खण्डमा हामीले मिलाएर यसो ढलाइ गरिदिएको।
ए
अब यो भोलिदेखि चाहिँ सुरु हुन्छ रडको काम।
ए रडको काम भोलिदेखि अब यहाँनिर रड बुनिन्छ।
हजुर, रड बुनिन्छ अनि पिलर लाग्छ तिनवटा।
ए
सेम श्रम संस्कृति स्तम्भ,
ए हजुर
गरौँ
प्राकृतिक र सांस्कृतिक प्रविधि सम्पदा यहाँ बन्दैछ।
यतिले झन्डै भ्याउँछ, यतिले भ्याउँछ है,
अनुहारै बिगाऱ्यो यार।
ल
यतिले
अब एक
एकदम
भ्याउँछ।
होइन गिटी ल्याउनु पऱ्यो नि, अब
अब गिटी भ्याउँछ हौ यतिले,
भ्याउँछ अब गिटी।
भ्याउँछ होला सब।
गिटी हाल्नुपर्छ नि त सोरीको लागि।
त्यही त
ल
गिटी हालेर फेरि
म तिनै लाउँ कि तिमी है,
अनि खोइ त, अनि
फिट्ने।
कि धेर हुन्छ?
खोइ त म ऊ सिमेन्टी।
हजुर अलिकता धेर
सिमेन्ट आउँछ आउँछ।
ए आउँछ।
मनीजी,
ए
खोइ यहाँ एक दुई उलाउनु त मलाई यहाँ दुई बेला त तलै रिटर्न टु ब्याक।
धेरै हुन्छ कि जस्तो लाग्यो हौ मलाई। अलिकता गिटी लाउँदा अलिकता धेरै हुन्छ जस्तो लाग्यो क्या।
ल
अब ठेकदार चाहिँ मै हुनु पर्ला जस्तो यहाँ
अँ दाजु, अब तपाईँ त पास हुनु भइसक्यो नि दाजु।
एकदम एकदम
ओहो ल
होइन गिटी लाउँदा पुग्छ होला।
गिटी लाउँदा पुग्छ कि आधी लाउनु त ल, सबैको चित्त बुझाउनुपर्छ।
कति लाउने के गर्ने भन्ने कुरा त्यो त बुझाउनु पर्छ।
धेरै भयो भने पनि केही फरक त पर्दैन।
चित्त दुखाउनु हुँदैन है कसैको नि, हामी श्रमदानबाट काम गर्ने हो कि त्यो भएर के
ओहो
हो हो ज्ञानुजी, हो एकदम एकदम
उक्ल्यो भने
ल
हो।
तपाईँको यहाँ स्पेस छ नि त, छेउकुना हालिदिउँ ल।
मसला भइसकेको र
छैन।
भएको छैन?
ए यहीँ बनाउनु आँटेको?
के बनाउनु
ए म त मसला कस्तो खालको बनाएर
होइन, त्यहीँ बनाउनु सजिलो भयो नि, दामी भयो नि त।
अब यहाँ गिटी
यहीँ बनाउने होइन, यहाँ सर हालिदिने नि,
नभए
अब उ गर्छौँ, मल्छौँ अनि साइडमा थोरै स्पेस पुगेन कि, अनि
यहाँ कहाँ बनाउनु ठाउँ फेरि
ए ल
त्यही भएर
व्यवस्था भइहाल्छ।
यति आज चाहिँ यो यति ढलाइ गरेर राख्ने, फेरि भोलि चाहिँ काम सुरु, भोलिदेखि रड बुन्ने काम हो।
यति राखेको
रड बुन्ने काम
ए ल
सिमेन्टी गिटी एकछिनै
ल उताबाट लिँदै हुनुहुन्छ हाम्रो दाजुले।
ज्ञानुजीलाई कति भाग कति भयो, म त दुई भाग भयो भनौँ न।
ल
पुग्छ होला।
ज्ञानुजी दुई दुई भाग, बालुवा दुई गिटी दुई भयो
यति नै पुग्छ होला।
त्यही गरौँ, बराबरी गरौँ,
अब। ल बराबरी,
बराबरी गरौँ ल,
बराबरी दर हुन्छ।
ल
दह्रो हुन्छ है दाजु।
ल
अब सिमेन्ट
सिमेन्ट ल्याउँ,
कति एक तगारी
एकैचोटि भरौँ ल सिमेन्टसँग मणिजी, एकैचोटि घोलौँ ल सिमेन्टसहित।
बल्ल गरेको आज मलाई त्यो कटकट खाइरहेको छ कि कटकट
दाजु हो र दाजु, म त काम गर भने निको हुन्छ त्यो, म त तपाईँको बिमार भयो भने त सुत्ने होइन, दिनै हिँड्ने हो।
होइन, सुरुमा त मजाले खन्नु भएको थियो, यहाँ
कामै गरेर त बिरामी भयो यहाँ।
त्यही बिमारले भएछ। काम नगर्ने
भनेपछि
कामै गरेर बिरामी भएको हो र।
मान्छे अनि म त
अनि त्यो दिन
हाम्रो पनि
बिमार भएँ कि तपाईँको सुत्ने खाने
भएको
ठिक छ, ठिक छ।
हिँड्ने
होइन, त्यो दिन चाहिँ
हाम्रो कुन्दन पनि काम गरेर कहिले काहीँ बिरामी हुन्छ क्या, होइन, पसिना आउँछ अनि बिचरा अब जिउ दुख्छ।
अनि बिमार हुन्छ, त्यो बानी नभएर,
होइन
हिजो दिन मैले सुत्दैन,
होइन, त्यो दिन 3 दिन 4 दिन कस्तो चिसो थियो त,
ल
बानी नभएर चाहिँ नभन्नु होला हौ।
बानी नभएर होइन।
चिसो हेर्छ नि त। चिसोमा त्यो खालि कुदेछु क्या मैले त।
भनेपछि तपाईँहरूको निरन्तर श्रमदान चलिरहेछ, श्रम अभियान चलिरहेछ है।
किन यो अब श्रमदान नगरिकन विकास हुन हुँदैन, सम्भव छैन।
हुँदैन, सम्भव छैन देशको।
सँगसँगै 2 वर्ष हिँडेको, अब बानी भयो कि नभएको होइन र?
त्यही भएकोले गर्दाखेरि अब मेयर साहबको अभियान अनुसार तपाईँको 6 दिन देश पेटको लागि, एक दिन देशको लागि भन्छन्।
यो दिन चाहिँ के भएको, मिस्टेक भयो भने नि काँचो लुगा लगाएँ कि मैले।
प्रायः जसो हामी चाहिँ
ए दाजु बालो खै त नि, ए खै सिमेन्ट
त्यो
प्रायः जसो
ए
ल्याउँदैछ, त्यही हो त
सातै दिन हामी अभियानमै हिँड्छौँ,
खोल्दैछ।
सातै दिन देशको लागि तपाईँहरू खटिरहनु भएको छ है।
हिँडिरहेका छौँ, धेरै चाहिँ
ओहो हजुर हजुर।
हामी सातै दिन हिँड्छौँ।
यतै हाल्दैन नि पानी यता।
अब कोही कोही अब त्यस्तै घराइसी कामले नभ्याउँदा होइन, व्यवहारिक उसले तनावले नभ्याउँदा ओर्दा अब नजाने भन्ने मात्रै कुरो हो। अब हिजो पनि एउटा अभियानमै थियौँ, आज पनि छौँ। अब हिजो आदरणीय दत्त दाजु खाप्नीको अब बुवा जन्म दिने अब पिता झापामा खस्नु भएकोले गर्दाखेरि हामी अब स्वतन्त्र नागरिक समाजको अगुवाईहरू सबै अब मलामी तपाईँको उसमा के अरे
माई खोला, ओहो हजुर हजुर ओहो।
माई खोलामा हामी गएको थियौँ। अनि त्यो भएकोले गर्दा हिजो आउन पाइएन यहाँ होइन।
भनेपछि
अनि त्यो भएकोले अलिकता स्पेस कम्ती भएकोले गर्दाखेरि त्यो स्पेसलाई हामी मिलाउनको लागि चाहिँ आज
ए भनेपछि तपाईँहरू एकदम पर्फेक्ट हुनुहुन्छ नि त होइन।
लागिरहेको छ
हिजो नानाहरू हुनुहुन्थ्यो, दिदीबहिनीहरू हुनुहुन्थ्यो, अलिक तपाईँहरू हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि नानाहरूले के गर्नुभएछ।
होइन। उहाँहरूले नि धेरै ठुलो धेरै गर्नुभएको। अब यहाँ यस्तो हुन्छ नि त, अब प्राविधिक पनि छन्, प्राविधिक कारणले गर्दाखेरि केही कमी भएको ठाउँमा अहिले थोरै थोरै यसो मिलाएको मात्रै हो, नभए हिजै गरेको कामहरू कतिपय त्यस्तो छन्। अब कहीँ
भनेपछि दिनमा एक न एक एउटा भनौँ न अभियानहरू धरानमा आइरहेछन्, चलिरहेछन् होइन,
आइरहन्छ र चलिरहन्छ र गरी पनि राखेको छौँ, पछि हटेको छैन, सकेको गरी नै राखेको
पछि हट्नु भएको छैन। भनेपछि अब पछि हट्नेवाला छैन, श्रमदान
छैन। श्रमदान हाम्रो रोकिनेवाला छैन, विकासको निम्ति रोकिनेवाला छैन।
रोकिनेवाला छैन
हाम्रो हेर प्रसाद सर,
म अब ट्रेनिङमा नि त्यत्तिकै हाम्रो भाइ भए पनि गुरु बराबर हो।
उहाँ
है। ओहो, काम नपाएर हाम्रो दाजु हो के, काम दिनु पर्छ हाम्रो दाजुलाई।
ओ सही
ल काम दिनु है हाम्रो प्रसाद दाइलाई। ल बलुवा दुई होइन दुई आरी। ल यसरी यहाँनिर मसला बनाउँदै हुनुहुन्छ।
पुग्यो, ठिक्क हुन्छ। एकछिन सर म आएँ, खोइ एकचोटि म खोइ दिनु त यहाँ, यता
तपाईँ आउनुहुन्छ? ल म त्यसो भए निस्कियो त।
ल हाम्रो ज्ञान दाई
दिनु त एकचोटि।
ल ल नयाँ नयाँ झोक्ने
स्पेसल।
धेरैजना फेरि
ल नयाँ जो एकजनाले मात्रै हुन्छ।
एकजनाले मात्रै हुने रहेछ घोल्नु।
ल
गुरुले त एउटा दह्रो प्रोजेक्ट चाहिसक्यो न।
ल कसरी घोलिन्छ भनेर हामीलाई दाजुलाई थाहा छ होइन।
पानी भयो दाजु, कर्नी ल्याउँछ, कर्नी कर्नी
ल अलिक तिनजना अलिक हाम्रो फाल्टोमा नअट्ने भयो कि त्यही भएर पालो पाली गर्ने।
पालो पालो बरु
तर एकैछिन भयो
पास हुनुभएछ ज्ञान दाई।
हजुर एकदम यो त अब त हामी ठेकदार पनि भइसक्यो, किनभने तर ठेकदार साहबहरूले नरिसाउनु होला। के अरे अब के गर्नु, अब देश नबनेपछि के गर्नु, आफै गर्नुपर्ने छ।
हामीलाई काम दिएन भनेर आफ्नो काम आफै गर्न मात्रै खोजेको हामीले,
अब यसलाई यसरी यसो यसो गरेर क्या।
आफ्नो काम आफै गर्न खोजेको, अनि मिक्स हुन्छ क्या। एकदिन त गएर घोलियो नि पारी पनि मसला।
त्यसले गर्दा पनि हुन्छ, त्यसले गर्नु
अब पानी लाउने।
पानी ल्याउनु त्यो मिसिसक्यो।
ए
पानी ल्याउने सुन्नु
ल
एकैछिन है, एकैछिन यहाँ अलिकति
ल यो हो नि त तरिका, काम गर्ने तरिका।
तगारी चाहिँ के अरे बेलचाले जस्तो त्यस्तो हल्लिँदैन।
ल
लु पानी, ल पानी चाहियो।
ल पानी पानी
गुरु ल्याउँ,
हजुर
सबै उठ्ने भएको
आयो, पानी आयो, आयो पानी आयो, कोकाको
यहाँबाट हाल्नु मलाई, यहाँ ल्याउनु दाजु,
आयो आयो
पानी आयो आयो भन्दै पहिला धन्दा त्यस्तै आयो
मैले हाल्नु
आयो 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 आयो, जता पनि पानी
पानी, यहाँ पनि आयो पानी। ल
अलि फुको केही अलिअलि सिमेन्ट हाल्नुहुन्छ
आयो।
हजुर अहिले हाल्नुपर्छ एकछिन लाग्छ।
अहिले यहाँ यसो सिमेन्ट फुको थोरै तगारीमा
यहाँबाट हाल्ने चाहिँ लिएर आउँ।
ल यसरी यहाँनिर दाइहरू काम गर्दै हुनुहुन्छ है।
दुई तिन पसर।
ल के खिच्ने त भाइ? यहाँनिर यहाँ काम हुँदैछ यसरी। र यहाँनिर घुम्न आउने पर्यटकहरू पनि हुनुहुन्छ। यतापट्टि हाम्रो मामा माइजूहरू दाजुहरूको गफ गर्दै हुनुहुन्छ भने म रोज गार्डनतर्फ गएर आएर धरानसम्म चाहिँ जाने कोसिस गर्छु। तपाईँहरूलाई त्यहाँसम्मको भिडियो देखाउने कोसिस गरिरहेको छु दर्शक महानुभावहरू। र यहाँबाट चाहिँ यतापट्टि गएर यहाँनिरबाट यता रुखहरू फुलिरहेछन्।
पछि चराचुरुङ्गी हेर्नु पाइन्छ। अहिले चाहिँ पानी छैन, पछि चाहिँ खोलामा पानी पनि हुन्छ। यो चाहिँ ड्राई सिजन भएको कारणले अहिले पानी छैन। पछि चाहिँ पानी हुन्छ, यहाँ खोलामा माछा हुन्छ है, चराचुरुङ्गी यहाँ धेरै चिज हेर्न। तर यहाँको मुख्य हुने चाहिँ यहाँ आएपछि ढुङ्गा बोक्नुपर्छ, बोक्ने हो। अहिले तर आज श्रम छैन, कुनै दिन आउँदाखेरि यहाँ ढुङ्गा बोक्नुपर्छ। भन्नु मतलब यो यहाँ आएपछि हामीले श्रमको कल्चरको बसाउनु खोजेको क्या है। श्रम गरेर मात्रै देशको उन्नति हुन्छ। तपाईँहरू भनेको भविष्यको यहाँ प्रधानमन्त्री होलान् होइन, कोही राष्ट्रपति, कोही मन्त्री यहाँ हुनुहुन्छ नि होइन। भनेपछि अब हाम्रो देशको यो मुलुकको विकास चाहिँ श्रम गरेर यसरी यहाँ हामीले जुन श्रम गरेर यो पार्क बनायौँ नि, अहिले तपाईँहरू घुम्न आउनुभयो, हामीले श्रम नगरेको भए त यहाँ पार्क हुँदैन थियो नि त होइन। अहिले श्रम गरेर पार्क बनायौँ, त्यही भएर तपाईँहरू घुम्नलाई ठाउँ भयो भने चाहिँ अब तपाईँहरूको ठाउँमा पनि यसरी श्रम गरेर बनाउन सक्नुहुनेछ है। अनि अहिले विशेष गरी कति कति क्लासको हुनुहुन्छ यहाँ? 3 and 4 को, 3 and 4 को हुनुहुँदैछ। अनि जहीँ पनि हामी जाँदाखेरि फोहोर गर्नुहुन्न। गाडीमा स्कुल जाँदा अथवा घर जाँदाखेरि गाडीबाट हाम्रो त चाउचाउ खोल, बिस्कुटको खोल, चक्लेट खोल फाल्ने बानी छ नि, त्यो चाहिँ गोजीमा पकेटमा लाने, घरमा लगेर डिस्पोज गर्ने, अथवा घरबाट स्कुल जाँदाखेरि स्कुलमा कहीँ डस्टबिन हुन्छ नि, टक्क सबैले। अहिले कतिजना आउनु भएको छ? 40जनाले एक एकवटा चक्लेटको खोल फाल्यो भने कतिवटा भयो? 40वटा भयो। 40वटा भुइँमा भयो भने त फोहोर देखिन्छ नि त। तर 40जनाले इन्डिभिजुअली पकेटमा राख्यो भने त सफा भयो होइन। भनेपछि हाम्रो स्कुल सफा राख्नु पर्यो, हाम्रो घर सफा राख्नु पर्यो होइन, हाम्रो सार्वजनिक बाटोहरू सफा राख्नु पर्यो होइन त। सबैले आफूले पनि गर्ने र अरूले कसैले फोहोर गर्दैछ भने पनि भन्ने, फोहोर गर्नुहुन्न भनेर। ल, ज्ञानी हुनुपर्छ। अनि टिचरहरूले सिकाउनु भएको राम्रो कुरोहरू सिक्नुपर्छ है। यो श्रमिकको बोर्ड हो यो, यो निकै यो ओल्ड हो, त्यहाँ लेखेको पनि छ बोर्ड उसमा सानो कति इयर्स भनेर। यो पनि सबै यहाँ यो जति पनि छ नि सबै डोनरहरूले ल्याइदिनु भएको। यो 12 वर्षभन्दा माथिको कतिको हो, यो डोनरले ल्याइदिनु भएको। यो सबै यो फुलहरू छ नि सबै दाताहरूले ल्याइदिनु भएको। यहाँ संसारभरिबाट हामीलाई होइन नगद पनि ल्याइदिनु भएको छ होइन, जिन्सी भनेको फुलहरू होइन, केही त्यस्तो लाइटहरू भयो होइन।
पैसा दिनुहुन्छ
यो पुल पनि बनाइदिनु भएको दाताहरूले नै, सबै मिलेर बनाएको।
सबैजना, हामी जस्तो मिलेर
अनि सबै मिल्यो भने चाहिँ के हुन्छ भने चाहिँ राम्रो हुन्छ होइन। अहिले 40जनामा झगडा गऱ्यो भने के हुन्छ? हल्ला हुन्छ होइन। हो त्यसरी विशेष त टिचरहरूले सिकाउनु भएको राम्रो कुराहरू चाहिँ सिक्नुपर्छ है। म चाहिँ
आफै सबैजना यसो घुम्न आएको सबैजनाहरूले सहयोग गर्नुहुन्छ।
ढुङ्गा
श्रम भनेको सबै सहयोग गर्नुहुन्छ।
सबैले गर्नुहुन्छ यहाँ सिक्किमबाट उता दार्जिलिङबाट होइन, युके अमेरिकाबाट आउनु भएकोहरूले सबैले। यो पाहा छ नि, यो पाहा चाहिँ कसले बनाइदिनु भयो थाहा छ? यो अमेरिकामा बस्नुहुने दाताले बनाइदिनु भएको यो पाहा। यो झाँक्री चाहिँ पनि क्यानाडामा हुनुहुने शैलेश अधिकारीज्यूले स्पोन्सर गरिदिनु भएको। हाल उहाँ क्यानाडामै हुनुहुन्छ, टोरन्टोमा बस्नुहुन्छ। उहाँले बनाइदिनु भएको यो झाँक्रीको। यसरी सबैमा दाताज्यूहरूले अनि हामीले चाहिँ यहाँ श्रम गरेको। ल, यसको डिजाइनिङ चाहिँ मैले गरेको, म चाहिँ डिजाइनर हो, यो एसडिबी रोज गार्डनको डिजाइनर। अनि मेरो नाम चाहिँ रामप्रसाद राई।
हजुरको नाम, शुभ नाम?
अनि तल चौतारा एसएनएस चौतारा। अब माथि नै जानुहुन्छ?
जान्छौँ आराधरन।
आरा धरानदेखि अलि माथि पनि छ एउटा मौनता क्षेत्र भन्ने, तर त्यहाँ चाहिँ हल्ला गर्नु पाइँदैन, एकदम पिसफुल बस्ने हो।
पिस जोन मौनता भनेको सब चुप लागेर बस्ने।
जस्ट सी ओके, अहिले जसरी बसेर नि यसरी यसरी हेर्ने मात्रै एरिया छ।
त्यहाँ गएर मजाले बस्न सकिन्छ, फोटो खिच्न सकिन्छ, बनाउनु पाइँदैन, म्युजिक लाउड म्युजिक लाउनु पाइँदैन, बोल्नै पाइँदैन होइन, भनेपछि म्युजिक त लाउने कुरै भएन। फोटो खिच्न पाइयो, त्यहाँ पनि जान सक्नुहुनेछ। यो चाहिँ आराधनामा अलिक ओरतिरबाट गेटभन्दा अलिक माथिबाट जानुपर्छ।
बाहिरबाट गेटभित्र परेन।
इन्ट्री हुनु बित्तिकै, गेटबाट इन्ट्री हुनु बित्तिकै अलिक माथितिर गएर त्यहाँ मौनता क्षेत्र जाने भनेको छ कि, त्यहाँ जान सक्नुहुन्छ।